ठाउँ चेन्ज गरौँ न एकछिन, एकछिन मात्रै।
यो चाहिँ हाम्रो होटलबाट देखिने भ्यू क्या, कुरी भिलेज। सही। हाम्रो बाइक त्यहाँ छ। आइस जमेको कि पुरै के। Good morning everyone, welcome back to my channel है। आज चाहिँ डिसेम्बर 17 मन्डे, अनि 7 बजेर 14 मिनट गयो। यो चाहिँ हामी बसेको होटल है, हाम्रो बाइक। अब हामी चाहिँ माथि भगवती मन्दिर दर्शन गर्न जान थालेको। सबै केटाहरू पनि रेडी भइसक्यो है। अब हिजो दामी ट्रिप भयो है। हिजो आएर हामी यहाँ बसेको थियो, 6:30 बजीतिर आयो। जसो होटलहरू राम्रो पायो। एकजना भाइलाई चाहिँ हल्का लेक लागेको छ है। बाबु त ठिक छ?
एकदम।
एकदमै। तँलाई लेक त लागेको छैन नि?
छैन।
हाम्रो आकाश भाइलाई चाहिँ हल्का प्रब्लम भयो कि है, त्यो चिसोको कारणले गर्दाखेरि हल्का लेक लागिरहेछ। औषधि खुवायो, त्यही पनि हामी अदुवा लसुनहरू खुवाएर माथि लिएर जान्छौँ। अब हामी कन्टिन्यू गर्छौँ, माथितिर हिँड्छौँ। यहाँ चाहिँ हाम्रो हजुरआमा।
हजुर बाबु।
हेलो गरिदिनु ल सबजनालाई।
ल हेलो।
यहाँ आउनुभयो भने, कुरीमा आउनुभयो भने चाहिँ हजुरआमाको हिल्सन होटल छ है, यहाँनिर हिल्सन होटल छ। अनि डिस्काउन्ट दिनुपर्छ है त, जो पनि मेरो भिडियो हेरेर आयो भने सबलाई डिस्काउन्ट हो है त।
ल ल, म डिस्काउन्ट दिन्छु ल।
ल हामी माथितिर गराउँछु। यहाँबाट माथि जाने हामी वाकिङ हिँड्दै। हो र। अनि यहाँ चाहिँ कति? माथि चाहिँ कति? 250 साँच्ची हो?
साँच्ची नै हो त।
केबल कार चाहिँ यहाँदेखि सुरु हुँदो रहेछ, अनि यहाँ माथि जाँदो रहेछ। हामी चाहिँ यो 3200 हाइटमा छौँ होइन, त्यो चाहिँ 3550को हाइटमा छ। यहाँ स्टार्ट भएर अनि यहाँ माथिसम्म जान्छ। यो चाहिँ केबल कारको हो। अहिले चाहिँ हामी हाइकिङ हिँडिरहेको 3200 मिटरदेखि 3540 मिटर। ओ भाइलाई लेक लगाएर पीडित भयो, तर औषधि खुवाएको छ हामीले। हिजो पनि हल्का स्नोफल भएर रहेछ, सेतै छ। ओ विष्णु भाइ, तर यो चाहिँ खतरा बनाएको। एटलिस्ट डस्टबिन भएको ठाउँमा चाहिँ होइन, प्लिज कसैले पनि नगरिदिनु होला है, यो हम्बल रिक्वेस्ट। हजुर भगवती लग लग आउनु थालिसक्यो। अब 5-7 मिनटमा पुगेला कि।
भगवतीमा है। अब दर्शन सर्शन गऱ्यो, 9 बज्न थालिसक्यो, मोबाइल स्विच अफ भइसक्यो, 9:18 अरे ल। अब चाहिँ हामी as you can see view चाहिँ खतरा छ ल यहाँ। अब चाहिँ हामी कन्टिन्यू गर्ने। Okay let's go. यो के रे?
पदम चाल।
पदम चाल। अनि यसले के काम गर्छ रे?
यसले लडेको, ठोकेको, ढाड दुखेको, हड्डीहरू चर्केसम्म काम दिन्छ।
ए ए जाउँ ल। ओ ल पकाइरहनु भएको रहेछ। तातो तातो सेलरोटी खाऊँ ल त ल चारवटा। कस्तो बाङ्गो त नि सेल, अनि बाङ्गो यस्तो बाङ्गो त हुँदै हुँदैन नि सेलरोटी त, होइन दिदी? अनि दिदीको नाम चाहिँ के नि?
बोक्ने भए पो बाङ्गो यो त अहिले खाने माल के हो बाङ्गो।
ए खानेमाल भएर हो।
नाम भन्नु नि त तपाईँको। तातो हुँदैन।
चिया छैन? ल चिया र
तातो तातो परेको।
ल चारवटा सेल होइन, सेलरोटी खाने अनि तलतिर लाने सबै। अब
खतम चिसो मुला
तिम्रो भाषा आउँछ नि लामा हो र?
आउँछ दाइ।
केटाहरू मल्टी ट्यालेन्टेड छन् हाम्रो भाइहरू है। ल
एकदम ताजा कालिन्चोकको लेख्नु पर्यो सेल।
ताजा है, सबैले खान पाउँदैनन्, सबैले खान पाउँदैनन्।
हजुर पाउँछ।
कहाँ पाउँछ नि त, यहाँ आउनेले पो खानु पायो त, नआउनेले त पाएन।
यहाँ आउनेले चाहिँ खानु पाउँदैन, पाएन बस्छ।
यहाँ अब हेरेर बस्छन्, हेर्नु हो कि होइन, हेरेर बसिरहेको छन्।
हजुर
त्यहाँ हात हल्लाइदिनु त।
एकदम ताजा सेल कालिन्चोक डाँडा।
ल भनिदिनु त कालिन्चोकको बारेमा त यसो नाम भनिदिनु तपाईँको।
एकदम मन्दिरको बारेमा ठिक छ। कालिन्चोक डाँडामा एकदम सबजना भक्तहरूलाई एकदम सेवा गर्दैछ हामी।
हजुर हजुर।
हिउँ पर्नु लागिरहेको छ, सेल पोलेर खाउँदैछ हामी। अब जनता भक्त हिउँ पर्नु पर्ने सुरु भइसक्यो।
तर हिउँ नै परेन हेर्नु त,
हिमाल डाँडामा हिउँ आइसक्यो, गौरीशङ्करबाट आइसक्यो।
गौरीशङ्करबाट हिउँ आइसक्यो। अघि चाहिँ हल्का टाउको साउको दुखिरहेको थियो केटाहरूलाई, अहिले चाहिँ दुखिरहेको छैन, अझै ठिक छ। ओ बिहान खाली पेट आएको चिया मात्र खाएर गाह्रो हुँदो रहेछ।
तर यहाँ जाडो भएर होला मान्छे सबै रातो रातो हुने यहाँ
रातो रातो हुने दाइ पनि कहाँ रातो रातो हुने।
अब म त यहाँको
लोकल।
लोकल हो।
लोकल होइन तपाईँ? टोटल कतिवटा हिमाल त केही थाहा?
उता हिमाल त अब टाढा, गौरीशङ्कर, सिन्धुली, सिन्धुपुरी, त्यहाँ उता लाङटाङ, त्यहाँदेखि उता के के हो यहाँ चाहिने पैसा।
गौरीशङ्कर चाहिँ यो है, सिन्धुली, सिन्धुलीपुरी, लाङटाङ। यहाँ त माउन्ट एभरेस्ट पनि देख्छ भन्थ्यो त।
तलबाट
घाम लगाएर खतरा।
म त यो खाएर
सेलरोटी खायो तर खानै सकेन।
आधी बढी भयो।
आधी बढी भयो। ल हामी जान्छौँ अङ्कल। ल है त। यहाँ त फेरि मल्टी ट्यालेन्टेड छ नि त हाम्रो भाइहरू। ल 10 बज्न थालिसक्यो, अब हामी तल झर्न थालेको। अब तल त चाँडै झर्छ होला।
घाम पनि के होइन? ओहो अहिले पो टल्क्यो हिमाल त।
अहिले त अलिक खतरा टल्केछ कि हिमाल,
खै टल्के
घाम फाल्दै गयो नि त अब। ठिक छ होइन? ल लाग्छु ल। है त। केबुल कारको लागि कहाँबाट जाने? यहाँबाट चढ्नु पर्ला जस्तो।
केबुल कार चढेर जाने हो? हजुर,
वान वे अघि आउँदा हिँडेर आएको, अहिले जान मिल्छ।
वान वे के मिल्छ नि है, मिलाएर गरिदिन्छ होला नि चारजनालाई। ल ल जाउँ।
आइडी कार्ड डिस्काउन्ट हुन्छ भने
ए राम्ररी भन।
आइडी कार्ड डिस्काउन्ट हुँदैन?
तलबाट हुन्छ, तलबाट हुन्थ्यो अब हेर
यहाँबाट डिस्काउन्ट हुँदैन?
तलबाट कति हुन्थ्यो?
375 up and down.
375मा up and down.
मलाई
यहीँबाट ए यसलाई रिटर्न ब्याक चढ्ने हो?
यो झर्छ त झर्दैन नि त।
झर्दैन होला।
झऱ्यो भने
भ्यूको लागि
क्यामेरा खै
फोहोर रहेछ त्यहाँ। त्यो मजा आइरहेछ ल।
सर र
सर र एक्सपिरियन्स लिँदै हो है केबल कारको कस्तो हुँदो रहेछ।
तर मेरोमा अहिले त घटै छैन दाइ चार्ज यार, 13% बिहान तेरै छ।
हो र, मेरो घट्यो,
तात्यो कि क्या मोबाइल?
तर मोबाइलको ब्याट्री चाहिँ सिक्दैन यार। कति बज्यो अहिले?
मेरोमा त ठिकै छ। अहिले कति बज्यो? बज्दै 9:50।
9:50 भएछ ल।
10 बजी होटलमा पुगिन्छ।
10 बजी होटेलमा पुगिन्छ, खाना खाइन्छ, जिरी चल्ने।
खान्छ चल्ने।
सायद म यो एपिसोड यसको मात्र छुट्टै एपिसोड बनाउँछु होला है।
यो कालिन्चोक यसको हाइकिङ छुट्टै बनाउनुपर्छ।
अँ छुट्टै बनाउँछु, त्यही भएर।
कुरी भिलेज टु कालिन्चोक हाइकिङ सर।
अँ हाइकिङ सर है। भाइ चाहिँ डरेर छ।
अलि हो, अलि डर लागिहाल्छ। उल्टो पारिदियो कि फेरि म उता बस्नु।
तपाईँ त माको लास्ट डराउनु रहेछ।
ठाउँ चेन्ज गरौँ न एकछिन, एकछिन मात्रै कि आउनु।
ला हो, 5 मिनटमा माथिदेखि तल आउँदो रहेछ, स्लो रहेछ हल्का। ब्रेक ल। 4 मिनटदेखि 5 मिनट लाग्दो रहेछ, हल्का स्लो रहेछ। 250 है माथिदेखि तल आउनु। अनि आइडी कार्ड छ भने होइन 375 up and down है, यो कुरा नोट गरेर राख्नु होला।
375 up and down.
मेरो विचारमा चाहिँ जाने बेला चाहिँ हाइकिङ गरेर जानु होला होइन, आउने बेला चाहिँ एक्सपिरियन्स लिनको लागि आउन सक्नुहुन्छ केबल कारमा।
वान वे डाउन पहिले टिकट काट्यो भने मात्र हुन्छ,
वान वे डाउन चाहिँ तलैदेखि काट्नु होला, हल्का सस्तै पर्छ त्यो आइडी कार्डको, माथि डिस्काउन्ट पाउँदैन आइडी कार्डको।
माथि चाहिँ डिस्काउन्ट हुँदैन।
तर एक्सपिरियन्स राम्रै थियो। कुरी भिलेज चाहिँ बवाल देख्दो रहेछ
तर सब ब्लू हुनुभयो क्या दाइ?
है, ब्लू भइदिएको भए दामी हुन्थ्यो कि। आइसक्यो, यही हो हाम्रो होटेल यही हो।
बाटो त दुनियाँ हुन्छ नि त पातलो। कुखुरालाई देखाइदिउँ न।
यो भालेलाई च्याप काटेर ढेँडोसँग खान पाएँ।
यहाँ हजुरआमा कहाँ गयो? हजुरआमालाई सोधौँ नि यो भालेको कति पर्छ भनेर।
यहाँ त बेपत्ता होला।
होइन हाम्रै हो, हाम्रै हो।
ए हाम्रै
अँ दुइटै एउटै हो।
हेर्न, बाइक चाहिँ हराएन त्यहाँ।
कहाँ हराउँछ यार यस्तो त?
त्यो 220 लगै गरे होइन।
ए हराउँदैन नि बाबु, यहाँ त्यस्तो चोर्ने को चोर्ने इन्टेन्सनले आउँछ यार यस्तो घुम्ने ठाउँमा। आउने कति हामीले कुखुरा काटेर खायो भने हाम्रो, ए हाम्रो होइन। अब एकछिन आऊ त। सो अब हामी चाहिँ खाना थालिरहेको, अब खाना खाएपछि हामी जिरी जान्छौँ होला। अब यो भ्लग चाहिँ, यो पार्ट चाहिँ यहीँ इन्ड गर्छु होला। अब खानासाना खाएपछि अनि जिरी जाँदा चाहिँ अर्को पार्ट, यो चाहिँ सेकेन्ड पार्ट यहीँ सिद्धाउँछु। अब I hope तपाईँहरूलाई मन पऱ्यो होला। अब खानासाना खाने केटाहरू खानु सुरु भइसक्यो सबजना। Thank you for watching है। Don't forget you are awesome. See you in next time. Love you all. Jay Nepal. Okay, bye.
Heading to Kuri village. Kuri village होइन यो, तर केबल कार लास्ट फोर रहेछ।
Yes हो त हो।
हेर्नु न पछाडि स्क्रिनमा।
अँ केबल कार चाहिँ फोहोर रहेछ,
हजुर दाइ, स्माइल, दाँत देखेन।
सही होला
डर लागिरहेको आफूलाई,
कस्तो तर्से जस्तो पुरा महत्त्व भयो कि
है। तर्सिरहेको अझै अहिले
तर्सिरहेको छु। यो अलि भर पर्दै लागिरहेको छैन क्या मलाई यो
हिउँहरू अलिअलि हिउँहरू परिरहेछ कुरी भिलेजमा, हिउँ टन्नै।
है। हिउँ चाहिँ खत्रै परिरहेको थियो कि आज झन् खत्रै पर्छ कि हिउँ।
यो बस न, ब्यालेन्स मिल्दैन कि फेरि। हो,
खोइ ल रोक्यो क्या हो,
गइरहेछ।
गइरहेछ है।
त्यो चन्द्रगिरीको एकचोटि 2 मिनट रोकेर यस्तो तनाव क्या ल, ठिङ्रिङ ठिङ्रिङ।
केटाहरू।